Hello, good morning. उदाउँदै गरेको सूर्यको किरणसँगै आज पनि म हिँड्ने क्रममा छु। अनि हिँड्ने क्रममा आज जीवनलाई चाहिँ सिकाइ अनि अनुभवहरूको साथसाथ अनि अरूप्रति गरिने सम्मान, माया, ममता, स्नेह, प्रेमले नै जीवन बताउँछ भन्ने कुरालाई एकदम मनमा लिँदै राम्रो धारणाहरू अथवा चाहिँ आफू मनमा लागेका धारणाहरूलाई चाहिँ मैले प्रस्तुत गर्ने गरिरहेको छु। यहाँसम्म हेरिदिनु भएको छ अनि माया गरिदिइराख्नु भएको छ। Thank you so much. हामी यस्तै गरेर तपाईँको कुराहरू पनि सुन्नेछौँ, मेरो धारणाहरू पनि बताउनेछौँ। यस्तै गरी सँगसँगै समयसँगै अगाडि बढ्नेछौँ। अनि मैले आज उठान गरेको विषयवस्तु भने चाहिँ धेरै जस्तो मैले उठान गर्ने विषयवस्तुहरू भने चाहिँ मान्छेको जीवनयापन, मान्छेको जीवनशैली, अहिलेको संसार हैन, यसैको बारेमा हुने गर्छ। अनि आज पनि नर्मल्ली यससँग सम्बन्धित नै छ। सुरु गरौँ है त। ओके, हामी के गर्दो रहेछौँ भने मैले बुझे चाहिँ पहिलाका मान्छेहरूलाई चाहिँ सुन्यो भने, अलि धेरै पहिलाको मान्छेहरूलाई सुन्यो भने तिनी मान्छेहरूले आफ्नो लाइफस्टाइल छ नि, त्यसमा चाहिँ ठुलो कुराहरूभन्दा पनि सानो कुराहरूमा चाहिँ आफूले गर्ने अनि चाहिँ त्यो कुरामा चाहिँ रमाउने गरेको पाइयो कि। जस्तो खोला तर्नु छ भने राम्रोसँग चाहिँ खोलाको एक दिन खोलाको गहिराइ थाहा पाएँ भन्दैमा चाहिँ खोला जानुहुन्न। जहिले पनि चाहिँ छामछाम गरेर अथवा चाहिँ लौरोले चाहिँ त्यसको बारेमा अध्ययन गरेर क्रस गर्नुपर्छ। जस्तो सामान्य कुराहरू चाहिँ एउटा कोतोवाजाको रूपमा जापानमा चाहिँ कोतोवाजा भनेको चाहिँ प्रोभर्बहरू, पहिलेको वाक्यांशहरू हुन्छ। त्यो भनेको चाहिँ इसिबासियो वातारु, इसिबासियो ताताइते वातारु भन्छ कि है। इसिबासी भनेको चाहिँ अब यो चाहिँ खोला तर्नुभन्दा अगाडि जहिले पनि चाहिँ ताताइते भनेको चाहिँ छामछुम पारेर चाहिँ तर भनेको कि है। केही नयाँ कुरा छ अथवा चाहिँ तपाईँले जिन्दगीमा अथवा मैले जिन्दगीमा केही कुरा गर्दैछौँ भने होइन, आँखा चिम्लेर अथवा चाहिँ हिँडिन्छ कि हामी, ए सकिन्छ त नि भनेर कुनै शक्तिको आडमा, कुनै पावरको आडमा होइन, कुनै अनुभवको आधारमा हामी जान्छौँ नि त। त्यो कुराले हामीलाई कहिलेकाहीँ चाहिँ भुसलुक्क पार्छ कि डुबाइदिन्छ नि त। मान्छेलाई डुबायो भने त सिद्धियो नि त। जस्तो यहाँ चाहिँ एकदमै धेरै पपुलेसन भएको कारणले गर्दाखेरि त धेरै मान्छेहरू डुब्दै गर्दाखेरि पनि नडुबेका मान्छेहरूलाई नै हेरिने भएको कारणले गर्दा त्यो धेरै चर्चामा आउन्न। तर डुबेको मान्छेहरू त त्यही त हो नि देशको लागि संसार त। एकजना मान्छे डुब्यो भने पनि त होइन। अनि यसरी मैले यहाँ भन्न खोजेको अथवा चाहिँ उठान गरेको विषयवस्तु के भने चाहिँ हामी त प्रत्येक मान्छेहरूले फरक फरक तरिकाले काम गर्छौँ नि त। फरक फरक एउटै समयमा पनि फरक फरक तरिकाले आफ्नो जीवनयापन गरिरहेका हुन्छौँ। तर पनि जीवनयापन जसरी गरे तापनि, जे काम गरे तापनि होइन, नजानेको कुराहरू, अप्ठ्याराहरू सबैको लागि हुन्छ कि। अनि त्यति बेला चाहिँ जहिले पनि अरूको सहारा अथवा चाहिँ एकदम ढुक्क महसुस अथवा चाहिँ तयारीले नै मान्छेलाई चाहिँ अगाडि जानको लागि चाहिँ प्रेरित गर्छ अथवा चाहिँ सक्षमता हासिल गर्छ कि। नयाँ काम गर्छु अथवा नयाँ काममा जान्छु भनेर सोच आउनु आफैमा एकदमै ठुलो कुरा हो, विषयवस्तु हो। तर त्यो नयाँ काम साँच्चीकै गर्न सक्नु भनेको चाहिँ तपाईँको एउटा जीवन हो कि। इसिबासियो ताताइते वातारु। That's mean lots of problem कि एकदमै धेरै समस्याहरू अथवा हिँड्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँले देख्ने जुनसुकै विषयवस्तुहरू हुन्छन् त्यसलाई चाहिँ केही गहिरिएर त्यसको बारेमा चाहिँ आफूले चाहिँ छामछाम छुमछुम पारेर होइन, अनि निहालेर हेरिदिनु भयो भने त्यसको गहिराई पनि थाहा पाउनुहुन्छ, त्यसले त्यसको अर्थ पनि बुझ्नुहुन्छ होइन। हामी चाहिँ यस्तो धेरै जान्न खोज्छौँ अथवा चाहिँ यस्तै अगाडि बढ्न खोज्छौँ कि हाम्रो अगाडि भएका कैयौँ बाधाहरू, कैयौँ मायाहरू होइन, हामी चाहिँ त्यसलाई चाहिँ भोग्नको लागि तयार नै हुन्नौँ कि। बाधा छ भने पनि बाधालाई पनि नाघेर जान खोज्छौँ, माया छ भने मायालाई पनि छोडेर जान खोज्छौँ कि। त्यस्तो किसिमको चाहिँ परिपाटी छ। हामीलाई एकदमै कहाँ पुग्नु छ कहाँ पुग्नु छ थाहा नै छैन कि, एकदमै धेरै अगाडि चाहिँ जानु छ, कहाँसम्म जानु छ भन्ने कुरा चाहिँ आज जाने मान्छेलाई नै थाहा छैन कि। त्यही भएर म जानु अथवा अगाडि बढ्नु यो त सबैलाई थाहा भएको कुरा हो, गर्नु नै पर्छ। तर मलाई चाहिँ अहिले मनमा लागेको विषयवस्तु अथवा चाहिँ अहिले अलिअलि सोच्नुपर्ने विषयवस्तु के भने, जाँदै गर्दा अगाडि बढ्दै गर्दा होइन, त्यो बाटो गोरेटोमा भएका सबै विषयवस्तुलाई चाहिँ हेरेर अगाडि बढ्यो भने त्यो विषयवस्तुहरूले पनि तपाईँलाई चाहिँ केही सहयोग नै गरिरहेको हुन्छ कि। जस्तै कुनै बाधाहरू आउँछ, अप्ठ्याराहरू पनि आउँछ भने त्यो कुराले पनि तपाईँलाई चाहिँ केहीको लागि चाहिँ सतर्कता अथवा चाहिँ केही काम गर्नको लागि चाहिँ त्यो पनि के हो भन्दाखेरि एउटा स्टेप हो कि, त्यो पनि राम्रो पोइन्ट नै हो, तपाईँले गर्नुपर्ने कुराहरू हो। त्यसले पनि तपाईँलाई चाहिँ केही सिकाउन खोजिरहेछ, खुसी दिन खोजिरहेको छ, त्यसलाई चाहिँ भागेर उफ्रिएर नजाउँ भन्न खोजेँ अब मैले खास चाहिँ। अब हामीले चाहिँ अब भोलि भोलि देख्नु त स्वाभाविकै हो, भोलिका भोलिहरू एकदमै धेरै देख्छौँ कि। थाहै नभएको विषयवस्तुमा त्यति धेरै गहन, त्यति धेरै अध्ययन गरिन्छ भने त अहिलेका विषयवस्तुहरू अहिले गरिरहेका काममा डुब्ने अथवा चाहिँ सोच लाउने कम नै भइहाल्छ नि, त्यो त नर्मल्ली भइहाल्यो नि होइन। त्यही भएर हरेक मान्छेहरू मान्छे जीवन पाउनु भने चाहिँ र मान्छेको जीवन पाएर एउटा राम्रो अनुभवहरू सँगालेर अरूलाई चाहिँ खुसी दिएर आफू पनि सन्तुष्टि भएर अगाडि बढ्नु भने चाहिँ सायदै लगभग भगवान् रूप हुन्छ नि, त्यत्तिकै जतिको खुसी प्राप्त मान्छेले प्राप्त गर्न सक्छ जस्तो लाग्छ। अनि सबैजनाहरू भाग्यमानी हुनुहुन्छ। मान्छे हुनु भने चाहिँ तपाईँले चाहिँ धेरै पहिला चाहिँ एकदमै धेरै पुण्य कर्महरू गरेर मान्छे हुन अवसर पाउनुभएको हो, अनि हामी पाएको हो। अनि यो पाएको बेलामा अथवा चाहिँ यत्रो पापलाई चाहिँ कुनै पनि कुकर्म अथवा चाहिँ यत्रो कुनै पाप गरेर चाहिँ यत्रो धर्म अथवा चाहिँ पहिला गरेका त्यस्तो पुण्यका कामहरूलाई फेरि दोषी नबनाऊ, प्रदूषित नबनाऊँ। मान्छे भइसकेपछि झन् त्यसलाई चाहिँ अझ सफा गरेर झन् क्लियर गरेर अगाडि बढियो भने फेरि पनि अझै पनि समयले कहाँ कसलाई कहाँ पुर्यायो भनेर लेखाजोखा गर्नुभन्दा पनि जहाँ पुर्याउँछ त्यही ठाउँमा अनि जस्तो बनाउँछ त्यस्तै गरेर खुसी चाहिँ हुन सकिन्छ कि। यो भन्दै तपाईँहरूलाई पनि एकदमै धेरै भिडियोबाट सम्झँदै मेरो भाषा बुझ्नेहरूलाई चाहिँ एकदमै धेरै माया सम्मान होइन, किनकि भाषा बुझ्नु भने चाहिँ म नेपाली भाषामा बोलिरहेको छु अनि नेपाली भाषा बुझ्नुहुन्छ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरू नै हो, बुवाआमा होइन, अनि भाइ बहिनीहरू साथीहरू हो, उहाँहरूलाई एकदमै धेरै सम्झिँदै अनि मैले चाहिँ कहिलेकाहीँ चाहिँ जापानिज भाषामा पनि भिडियोहरू बनाइरहेको हुन्छु। अनि जापानिज भाषामा बनाएको भिडियोहरू अझ धेरै भ्युजहरू गइरहेको हुन्छ कि, अनि खुसी लाग्छ। भ्युज गएर खुसी लागेको भन्दै गर्दा पनि त्यहाँ कमेन्टहरू हुन्छ, कमेन्टहरू हेर्दै गर्दाखेरि अर्कोको अनुभवहरू सुने हो कि या भन्नाले जस्तो यहाँ मैले भने अनि यसको चाहिँ प्रत्युत्तरको लागि चाहिँ मेरो केही पनि आशा चाहिँ छैन, तर उहाँहरूको पनि कुनै धारणा हुन्छ नि त, त्यो धारणाहरू सोच्दाखेरि तिनी धारणाहरूले चाहिँ मनलाई चाहिँ एउटा गहिरोपन त्यो बढी दिइरहेको हुन्छ जस्तो चाहिँ लाग्छ। अनि तपाईँहरू पनि यहाँसम्म हेरिदिनु भयो, एकदमै धेरै खुसी लाग्यो। हामी यस्तै गरेर आफ्ना अनुभवहरू बताउँछौँ, तपाईँको अनुभवहरू सुन्छौँ अनि समयसँगै अगाडि बढ्छौँ। यहाँसम्म हेरिदिनु भयो, एकदम खुसी लाग्यो। Thank you so much. Bye bye.